Hello everyone, welcome back to the channel and new video. अनि आज पनि म काम गर्न गइनँ होइन, पुरै ठिक भइसकेको छैन क्या, धेरै त ठिक भइसक्यो बट पुरै ठिक भइसकेको छैन। अनि त्यही भएर म काम गर्न गइनँ आज पनि। अनि अब चाहिँ म के गर्छु भन्दाखेरि नि एक दुईवटा लुगा धुनु पऱ्यो। अहिले लुगा भिजाउँछु अनि एकछिन 15-20 मिनट जति, आधी घन्टा जति भिजुन्जेली म कि त सुत्छु, तर सुत्ने भन्दा नि आज चाहिँ एकछिन अटोक्याड प्र्याक्टिस गर्नु पर्ला कि, तर टाउको दुखिराखेको छ। अनि हेरौँ के हुन्छ त्यो चाहिँ होइन, सुत्न नि सक्छु, अटोक्याड प्र्याक्टिस गर्न नि सक्छु, कि त डायरीमा नि अस्ति 2 दिनको भर्न बाँकी छ, भर्न नि सक्छु। अनि त्यो अब चाहिँ म पहिला लगेर लुगा भिजाउँछु, धेरै त छैन, 5-6वटा छ, त्यति भिजाउँछु। अनि त्यो अब चाहिँ म लुगा भिजाउन जान्छु। अनि मैले भिडियो नि अपलोड गरिसकेँ। अनि टाइम भनेको चाहिँ अहिले कति भयो भन्दाखेरि 12 बजे छ। अनि मैले भिडियो चाहिँ बिहानै अपलोड गरिसकेँ कि 8 बजे नै, 8 8:30 कतिमा अपलोड भइसकिरहेको थियो, मैले अपलोडमा छोडिदिरहेको थिएँ। अनि त्यो अब चाहिँ म त्यही काम गर्छु। अनि खानाहरू खाएर अनि फेरि मैले तातो पानी पनि खाएँ। अनि अब चाहिँ लुगा भिजाइराख्नु पऱ्यो। अनि एक घन्टा जति भिजेपछि अनि म धुन थाल्छु लुगा चाहिँ। सो अहिलेको लागि चाहिँ यति नै छ अपडेट। ए अनि आज नेपालको गेम पनि हुन्छ होइन कि हुँदैन, म कन्फ्युजनमा छु है थोरै। आज 23 जुलाई आजै हो नेपालको गेम। अनि गेम पनि हेर्छु आज। आज त म माथि गएरै हेर्छु गेम। माथि गएर चाहिँ मस्तसँगले नेट चलिहाल्छ, अनि माथि गएरै म गेम हेर्छु। सुत्दिनँ आज, जे होस् सुत्छु होला एकछिन भनेको थियो, बट आज म सुत्दिनँ, मस्तसँगले नेपालको गेम हेर्ने बस्ने भन्दा नि अल्छी लाग्ने भयो भने त गेम पनि हेर्दिनँ, बेकारमा दिमाग ह्याङ गराउँछु अस्तिको जस्तो भयो भने। अनि त्यो अब चाहिँ धेरै गफ नहानौँ होइन, मैले रुम सफा गरेको त छ, अब त्यही लुगा धुन बाँकी छ। अनि त्यसपछि लुगा धोएर चाहिँ अनि टाइम पनि हुन्छ होला। अनि त्यसपछि म गेम हेर्न थाल्छु नेपालको। टाउको दुखिराखेको छ क्या अलिअलि, समस्या भनेको त्यही हो। रुगा त लगभग लगभग ठिक भइसक्यो, पुरै त ठिक भएको छैन, तर टाउको चाहिँ दुखिराखेको छ। अनि देख्न सक्नुहुन्छ आँखाको हालत यस्तो छ क्या, पुरै रातो रातो भइराखेको छ। अनि त्यही अब धेर बोलिसक्यो भिडियोमा होइन, लास्ट बोलिसक्यो। तपाईँहरूलाई पनि झ्याउ लाग्छ होला यस्तो बोलेको बोले बोलेको बोले त्यही एउटै कुरा बोलिराख्दाखेरि। अनि अहिले भर्खरै घाम लाग्यो क्या, अघि पानी पर्न खोज्दै थियो, घाम लागिरहेको थियो, फेरि गयो होइन। थोरै मेरो अनुहारमा लाइट परिरहेको थियो नि, त्यो चाहिँ घाम लागेर हो। अनि फेरि अहिले घाम गयो अनि लाइट पनि गयो घामसँगै। अनि अब चाहिँ के भन्दाखेरि अब चाहिँ अहिलेको लागि भिडियो यति नै। एकछिनमा फेरि कुन बेला भ्लग बनाउँछु त्यो बेला भेटौँला। अहिलेको लागि चाहिँ म यति नै भन्न चाहन्छु। सो गाइस, म फेरि पनि आइसकेँ होइन। कति चाहिँ भिडियो बनाउन सकेको छैन भन्नु होला, किनकि अब यही भिडियो बनाउनुभन्दा अरू केही काम त छैन भन्दा नि लुगा त धुनु छ होइन। मैले भर्खर लुगा भिजाएर आएँ। अनि भिडियो बनाउनु किन आएको भन्नुहुन्छ भने नि, म आज एउटा कुरामा थोरै के भयो भन्नु, कन्फ्युजन भयो भन्नु होला नि होइन। त्यो हुन्छ नि फुल, त्यो कमलको फुल, त्यो चाहिँ खासमा 12 बजेपछि चाहिँ आफै उयो सुक्छ कि ओइलाउँछ के भन्नु, त्यस्तो हुन्छ कि क्या हो क्या। अघि बिहानदेखि अलिअलि अलिअलि फुल्न थालिरहेको थियो होइन। अनि अघि 10 बजीतिर आधी जति फुलिसकेको थियो। अनि अहिले टाइम भनेको 12:30 भएछ। अहिले गएर हेर्दा छैन क्या फुल नै, फुल छैन भन्दा नि पुरै ओइलाएर यति भइसकेको छ क्या। अनि 12 बजे चाहिँ फक्रिन्छ भन्ने मैले सुनेको, बट आज यहाँ रुममा बसेको बेला नि हेर्न पाइनँ क्या मैले त्यो चाहिँ। अहिले टाइम हेर्छु 12:25 भएछ। अनि यस्तो बाहिर निस्केर हेरेको त त्यो त अघि नै सुकिसकेछ होइन, ओइलाइसकेछ। अनि त्यो अब चाहिँ म लुगा धुन्छु एकैछिनमा। मैले भिजाएर आइसकेँ। अनि सिरानीको खोल पनि लगेर भिजाएँ, अनि मेरो लुगाहरू नि भिजाइसकेँ। अनि अब चाहिँ के गर्छु भन्दाखेरि नि, अब एकछिन त्यो भिजुन्जेली चाहिँ म कपाल यस्तो बिजोग भइरहेछ क्या, ज्वरो आएकोले पनि होला, पुरै कपाल चाहिँ नि उयो भइरहेछ क्या साह्रो। नत्र मेरो साह्रो त अलिकति बाक्लो कपाल साह्रो नै हुन्छ, तर अहिले चाहिँ यस्तो छुनु नै हुँदैन क्या, यस्तो गर्दाखेरि लास्टै जरा जरा दुख्छ क्या। ज्वरो आउँदा रुगा लाग्दा त्यस्तै त्यस्तै नै हुन्छ। मलाई चाहिँ तपाईँहरूलाई चाहिँ हुन्छ कि हुँदैन कमेन्ट गर्नु होला। अनि आज नेपालको गेम छ होइन, मैले अघि पनि भनिसकेँ, बट आज नेपालको गेम छ। अनि गेम चाहिँ एकछिन हेर्नुपर्छ। अनि त्यही हो, अब चाहिँ म मस्तसँगले लुगा धुने काम गर्छु। 12:31 भएछ, 2 बजेसम्म त सबै काम सकिहालिन्छ। त्यसपछि सायद म गेम हेरेर बस्छु होला, के हेरौँ के हुन्छ होइन, स्क्वाडमा को को पर्छन् इधर उधर सबै हेर्नुपर्छ। अनि अहिलेको लागि चाहिँ यति नै। अब चाहिँ म गर्छु यो भिडियोलाई इन्ड, भेटौँ ल अर्को भ्लगमा भन्ने कुरो भएन, किनकि आधी दिनमै भिडियो इन्ड गरेर अर्को भ्लग सुरु गर्ने पनि कुरो छैन मेरो, त्यही भएर अहिले चाहिँ म इन्ड गर्दिनँ होइन। तर अनि एउटा कुरा नि, यो फ्यान छ नि, यो फ्यानले विश्राम गरेको भयो होला 3 दिन जति। जुन दिन मलाई रुगा लाग्यो नि त्यो दिनदेखि यो फ्यानले विश्राम गरिरहेछ, आनन्दले बसिरहेछ। नत्र भने म यहाँ रुममा हुन्जेल यो चलिराखेकै हुन्थ्यो जुनसुकै बेला नि, यसले आनन्दले बिसाउन पाइरहेछ अहिले चाहिँ। अनि पुरै पुरै रुगा ठिक भएपछि मात्र म यो फ्यान अन गर्छु, नत्र भने यसको चिसो हावाले झन् गाह्रो पार्छ क्या मलाई। अनि त्यो अब चाहिँ त्यही एउटा कुरा भन्न लागिरहेको थिएँ म, त्यो भनेर पनि त्योभन्दा धेरै मैले गफ लगाइसकेँ। सो गाइस फाइनली मैले चाहिँ लुगा पनि धोइसकेँ होइन। अनि टाइम भनेको चाहिँ 1:46 भएछ। अनि अब चाहिँ एकछिनपछि गेम सुरु हुन्छ, 2:45 जस्तो लाग्यो, मैले ठ्याक्कै टाइम हेरेको छैन। अनि त्यसपछि म गेम हेर्न थाल्छु। अनि अहिले चाहिँ मैले पुरै लुगा धोइसकेँ अनि लगेर सुकाइ पनि सकेँ। अनि अब चाहिँ म एकछिन माथि गएर नेट चलाउँछु अनि गेम सुरु हुन्छ, त्यसपछि गेम हेर्छु। सो त्यही हो, हालत यस्तो छ कपालको, देख्न सक्नुहुन्छ।
गाइस, त्यसो गर्नु
छैन हौ।
तर्सिएँ यार म।
पानी आयो त भनेको, बाघ आयो त भनेको।
यस्ता यस्ता मान्छेलाई चाहिँ कहिले हेर्नु हुँदैन है।
कहाँ हिँड्यो हौ?
ओ यता रे, कता हो म जान्दिनँ।
यसले गर्दाखेरि मान्छेलाई बिगार्छ।
म हिँड्दैछु उहाँसँग, मसँग त भन्दिनँ। Hi guys, hello guys,
होइन, उड्नु भएकोले। गाई जाने हिँड्दैछौँ। कुल भयो हौ, कुल भयो हौ, यति गरेर कुल भयो तिमी।
yes cool.
जाँदैछौँ। सुरभिको कमी हुन नदिएको कुल भयो तिमी, कुल भयो।
उहाँको आँखा बलो क्या।
कुल कुल हेर्नु न, कुकुरलाई कति हतार परेको। काम केही छैन कुकुरको, उसलाई धेरै हतार पर्छ भने लक्कर लक्कर डुलेको छ, घुमेको छ।
हजुरहरूलाई पनि रमाइलो चाहिन्छ भने हाम्रो समूहमा सदस्य बन्न चाहनुहुन्छ भने कृपया 2-2 हजार लिएर आउँदा हुन्छ।
यसको पनि रिलेटिभ छ अरू।
मात्र 2000 है, फेरि धेरै अब पुग्छ।
त्यति बा। के पस्यो?
मच्छर कसैको कसैको मुखमा मच्छर पस्यो अरे। उहाँ चाहिँ हाम्रोमा होइन एकजना मात्रै होइसिन्छ पुरुषको नाममा। सो होइन है, तर हामीले यसलाई आइफोन मान्न सक्नुपर्छ है।
गयो फोन भन्दा नि हुन्छ, पुरै फुटेको छ।
पानी पऱ्यो मैले भन्दा पत्याउँदैन, नभए हामी भिज्छ, यो कुरो मलाई राम्रोसँग थाहा छ। सो अब म के भन्न चाहन्न यसमा, भिजिने भयो क्या। अब यसलाई राख्छु ल म।
Hello everyone, good night and welcome back to the channel भन्ने कुरो भएन, किनकि मैले भिडियोको इन्ट्रो चाहिँ अघि बिहानै दिइरहेको छु होइन। अनि हामी गइरहेको थियौँ आज उतातिर घुम्नलाई, आजभन्दा नि हामी डेली नै जान्छौँ, तर यसो सुनाइराखेको होइन। अनि मैले चाहिँ भिडियो बनाएको छैन। अनि त्यो पानी पऱ्यो, मेन समस्या भनेको चाहिँ पानी पऱ्यो, अनि अलिअलि भिजियो पनि होइन। अनि त्यसपछि अर्को कुरा, आज प्रतीश भाइको बर्थडे पनि थियो। को प्रतीश भन्नुहुन्छ भने चाहिँ नि यो पल्लो घरको एकछिन त्यो भाइको नाम जियान हो क्या, मैले चाहिँ प्रतीश भन्छु, बट त्यो भाइको नाम चाहिँ जियान हो। अबदेखि म जियान नै भन्न थाल्छु, खालि प्रतीश प्रतीश भनेकाले भाइलाई चाहिँ गाह्रो हुन्छ जस्तो लाग्छ। अनि त्यो भाइको बर्थडे थियो, अनि त्यसपछि गएर केक खाइयो, अनि त्यसपछि चक्लेट पनि दिएको थियो। एउटा चाहिँ मेरो गोजीमै रहेछ, एउटा चाहिँ अघि नै खाइसकेँ, अनि एउटा चाहिँ गोजीमै रहेछ। अनि म अब त्यो चक्लेट खान्छु होइन। अनि त्यहाँनिर केक खाएर अनि त्यसपछि हामी गयौँ उता घुम्नलाई। अनि नेपालको गेम चाहिँ कतिजनाले हेर्नुभयो होइन, मैले त्यही बेला एकछिन भन्दा नि 140 ए 123 त्यस्तै कति रन बनाउन्जेलीसम्म हेरिरहेको थिएँ, नेदरल्यान्डले बनाउन्जेलीसम्म। अनि त्यसपछि चाहिँ मैले गेम हेरेको थिएन। अनि अहिले आएर हेर्दाखेरि चाहिँ 155 बनाएको रहेछ होइन, 43.3 हो कि 4 ओभरमा। अनि त्यो अब 2 रन त बाँकी छ भन्दा नि अहिले त जिती पनि सक्यो, किनकि म आएको पनि भयो होला 3-4 मिनट जति यहाँ तल आइसकेको, अघि माथि बसेर एकछिन गफहरू गरेँ, अनि त्यसपछि अहिले आएको। अनि त्यही हो, कङ्ग्रेचुलेसन नेदरल्यान्ड। अब नेपालले त मैले भनिगएँ त, नेपालले गर्ने भनेको त्यही टप 6मा चाहिँ फिनिस गर्नु पऱ्यो, बाँकी केही पनि चाहिएन होइन। अनि थोरै खोकी त लाग्दैछ, चक्लेट खाइयो। अनि के भन्न लागिरहेको थिएँ भन्दाखेरि मैले अब चाहिँ म अनि भिडियो एडिट गर्छु अनि त्यसपछि सुत्छु। अनि त्यही हो, त्यो भाइको बर्थडे थियो, बर्थडे। अनि आज गयो एकछिन त्यहाँनिर, बिहानै भाइले चक्लेट ल्याएर दिइरहेको थियो अनि बोलाइरहेको थियो भने दादा आउनु है भनेर। अनि फेरि अघि पनि आइरहेको थियो अनि त्यो आन्टीहरूले नि बोलाउनु भइरहेको थियो। अनि त्यसपछि ठुलो मम्मीहरूसँग म पनि गएँ अनि केक खाएर अनि आयौँ अनि घुम्न गयौँ। पानी पऱ्यो, पानीले भिजायो, थोरै बिजोग भयो, फोन पनि अलिअलि भिज्यो, तर त्यस्तो असर चाहिँ भिजेको छैन। अनि खोकी लागिहाल्छ क्या। अनि त्यो अब चाहिँ फोनमा 30% चार्ज छ। अनि म अब चाहिँ भिडियो एडिट गर्न थाल्छु होइन। टाइम एकचोटि म टाइम पनि हेरिहाल्छु। टाइम भनेको 9 बजेर 56 मिनट गएछ। अनि अब चाहिँ म भिडियो एडिट गर्न थाल्छु। अनि यो भिडियो भोलि टाइममै आइहाल्छ जसरी पनि। अनि त्यो तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। भिडियो मन परेमा भिडियोलाई लाइक गरिदिनु होला। भेटौँला अर्को नयाँ डेली अर्को नयाँ भ्लगमा। त्यतिन्जेलको लागि हेर्दै गर्नुहोला अरू अरू पनि भिडियो। नमस्ते, बाई। नमस्ते, बाई।